जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ अनि धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्न नबिर्सिनु अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु परमेश्वरको। अनि आज म तपाईँलाई बताउने छु परमेश्वरको उपस्थितिमा आनन्द छ। आमेन, हालेलुया। अनि परमेश्वरको उपस्थितिमा आनन्द साँच्चै नै हुन्छ मेरो प्रियहरू। तपाईँको जीवनमा पनि परमेश्वरले आनन्द दिन चाहनुहुन्छ। फिलिपी 4:4 भन्छ, म तिमीलाई भन्छु आनन्द मनाऊ, फेरि पनि भन्छु आनन्द मनाऊ अरे क्या। हामी त घरिघरि आनन्द आनन्दको कुरा किन पावलले गर्दैछन् त भन्दा परमेश्वरले साँच्चैकै आनन्द हाम्रो जीवनमा दिन चाहनुहुन्छ। परमेश्वरले साँच्चैकै एउटा आनन्द हाम्रो लाइफमा रिलिज होस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यही कारणले परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई आनन्द दिनेछु। आमेन। तपाईँले हेर्नु भने पवित्र आत्माको फल फेरि प्रेम, शान्ति, आनन्द पनि आउँछ। फेरि एउटा आनन्द पनि के हो त भन्दा पवित्र आत्माको फल हो। अब परमेश्वरको उपस्थितिमा आनन्द छ मैले किन भने भन्दा जब तपाईँ पवित्र आत्माको उपस्थितिले भरिनुहुन्छ नि, तपाईँको जीवनमा आनन्द छाउने हो बल्ल। यदि तपाईँ पवित्र आत्माको उपस्थितिले भरिनुहुन्न भने तपाईँको जीवनमा आनन्द आउँदैन। फेरि पहिला पवित्र आत्माको उपस्थितिले तपाईँ भरिन जरुरी छ। जब पवित्र आत्माको उपस्थितिले भरिनुहुन्छ, आनन्द तपाईँको लाइफमा काम गर्छ। त्यही कारणले एपिसी 5:18 भन्छ नि त, त्यो कारणले होइन, दाखमद्यले मातेर उनाउने ताकि हामी चाहिँ पवित्र आत्माले भरिने अरे क्या। दाखमद्यले मातेर, दाखमद्यले चाहिँ नमातेको कारण त विलासिता हो, तर पवित्र आत्माले हरेक दिन भरिँदै जाऊ। पवित्र आत्माले भरिने, आज पनि भरिनुहोस्, भोलि पनि बिहान उठ्ने बित्तिकै पवित्र आत्मासँग कुरा गर्ने, भरिने पवित्र आत्माले रे गा दा रा बर घोरो दिएला महान्दा घ्रिन्दले बिरियानामा स्रुन्दलो ब्र खोसोको भनेर मजाले अन्य भाषा, अन्य भाषामा, अन्य भाषामा प्रार्थना गरेर पवित्र आत्माले भरिने काम गर्नुहोस् बिहान बिहान। पवित्र आत्माले भरिनु भनेको मैले भने नि आनन्द, दिनभरि आनन्द। म राति उठेर प्रार्थना गर्छु, मजाले अन्य भाषा गर्छु, प्रभुको आराधना गर्छु है, प्रभुसँग बोल्छु, समय गुजार्छु, मजाले प्रभुसँग समय गुजारेर आउँछु मैले। किन भन्दा पवित्र आत्माको उपस्थितिमा जब हामी रहन्छौँ नि, हामी सही निर्णय लिन सकिरहन्छौँ। अनि उहाँको त्यो निर्णयको कारणले गर्दा हाम्रो जीवनमा आनन्द छाउँछ। आनन्द कहिले पनि हाम्रो त्यो कुरा देखेर निराश भएर लौ लौ भनेर हामी चाहिँ तडपेर छटपटी राख्नु पर्दैन मेरो प्रियहरू। आमेन, हालेलुया। मैले बुझाउनु खोजेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ नि। परमेश्वरले तपाईँलाई किन बोलाउनु भयो आफ्नो राज्यमा? आनन्द साथ जिउनलाई। किन बोलाउनु भयो? तपाईँ एउटा ब्लेसिङको लाइफ जिउनलाई। किन परमेश्वरले तपाईँको जीवनमा आनन्द दिन खोज्दै हुनुहुन्छ त नि? ताकि हामी पवित्र आत्माले भरिएर एउटा आशिषमय लाइफ हामी जिउन सकौँ भनेर मेरो प्रियहरू है। तपाईँले हेर्नुभयो भने परमेश्वरले इजरायलीहरूलाई जब मिश्रबाट निकाल्नको लागि जानुभएको थियो, त्यहाँ मोसाले गएर चाहिँ ल यस्तो भयो उस्तो भयो भनेर भन्दा के गर्यो त्यहाँनिर मोसालाई? फारोले मानेको थियो? मानेको थिएन। बाइक अब कुरो के कहाँको परमप्रभु, बाइक यहाँबाट निस्कि, के को परमप्रभु, चिन्दैन कोही परमप्रभु भनेर चाहिँ त्यहाँनिर राजा फारोले चाहिँ जानिदिएन। त्यहाँनिर 10वटा विपत्ति परमेश्वरले पठाउनु भयो। त्यो 10वटा विपत्तिमध्ये एउटा विपत्ति पनि इजरायलीमाथि आएको थिएन। त्यहाँनिर मिश्रीहरू ए ऊ के ए ऊ गरिरहेको थियो, तर इजरायलीहरू आनन्द साथ परमेश्वरको महिमा गरिरहेको थियो येशूको नाममा। आमेन, हालेलुया। किन भन्दा परमेश्वरले आफ्नो सन्तानलाई कसरी आनन्द दिने हो भन्ने कुरा उहाँलाई क्लियरली थाहा मेरो प्रियहरू। तपाईँको जीवनमा पनि उहाँले आनन्द दिन चाहनुहुन्छ। तपाईँलाई पनि एउटा आनन्दले परमेश्वर भर्न चाहनुहुन्छ। तपाईँको लाइफलाई पनि परमेश्वरले एउटा बेस्ट बनाउन चाहनुहुन्छ। त्यो कहिले पुरा हुन्छ त, कहिले त्यो हाम्रो जीवनमा चाहिँ लागु हुन्छ त भन्दा जब हामी परमेश्वरको उपस्थितिले भरिन्छौँ। जब हामी परमेश्वरको उपस्थितिले भरिन्छौँ नि, एउटा आनन्द हाम्रो लाइफमा छिर्छ अनि त्यही आनन्दको कारणले हाम्रो जीवन नेक्स्ट लेभलमा जान्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ एउटा नेक्स्ट लेभलमा पुग्नुहुनेछ मेरो प्रियहरू। तपाईँको जीवनमा परमेश्वरले भरिपूर्ण आनन्दका साथ तपाईँलाई ब्लेसिङ दिने परमेश्वरले योजना बनाइसक्नु भएको छ। तपाईँ अब अरूसँग हात मागेर थाकिराख्नु पर्दैन, किनभने परमेश्वरले तपाईँलाई अब नेक्स्ट लेभलमा लाने प्लानिङ गरिसक्नु भएको छ। अब जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, एउटा आनन्दको जीवन तपाईँमा एन्ट्री गर्छ येशूको नाममा। हालेलुया, हालेलुया। त्यो कारणले आनन्द साथ परमेश्वरको राज्यमा प्रवेश गर्न सिक्नुहोस् क्या। दाउदलाई देख्नुभयो नि, आनन्द साथ है त परमेश्वरको त्यो सन्दुक ल्याउँदा के गरे? ए नाची नाची ल राजा भएर जोसुकैले जेसुकै भन्नुहोस्, म आज आनन्द मनाउँदैछु भनेर रमाएर कराएर नाचेर बाप्रे है। मिकलले भने है त्यो राजालाई आज शर्म लाग्यो नि यस्तै नाचेर हँ भनेर चाहिँ दाउदलाई चाहिँ घृणा गरिन्। के भयो? लाइफ टाइम बाँझी भइन् क्या, कहिले पनि छोरछोरी नै पाउन सकिनन्। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, आनन्द हुनुपर्छ परमेश्वरको राज्यमा। हामी आनन्दित भएन भने सकियो, आएको ब्लेसिङ पनि फुत्कियो। के थाहा अब मिकलको पालो थियो, मिकलको पालो थियो गर्भवती भएर छोरछोरी पाउनलाई।
किनभने दाउदको पहिलो पत्नी त मिकल भइन्, तर पनि त्यहाँनिर चाहिँ दाउदको पत्नी मिकलले छोछोरी पाएकी पनि थिएनन् मेरो प्रियहरू है। अरू छोछोरीको विषयमा त्यहाँनिर वर्णन आउँछ, तर मिकलले पाएको एउटा छोछोरी पनि छैनन्। कारण के? आनन्द हुन नसकेर। जो आनन्दित भएको छ त्यो आनन्दित भएको लाइफलाई देखेर पनि झन् चिडिएर क्या है। ऊ आनन्द मनाइरहेको छ, दाउदले दाउदको आनन्द देखेर अर्की चिडिरहेछ। ल हेर्नुहोस्, त्यो कारणले हामी परमेश्वरमा आनन्दित हुन सिकौँ। बाइबलले भन्छ परमप्रभु हाम्रो गोठालो, हामीलाई कुनै पनि चिजको घटी कमी हुँदैन। परमेश्वरले हुँदैन भनेपछि त किन होला र? हुँदैन भनेर आनन्द मनाउनुहोस् क्या। आनन्द मनाउनमै मेरो प्रियहरू नेक्स्ट लेभलको ब्लेसिङ हामीले आफ्नो लाइफमा देखिरहन्छौँ यीशुको नाममा। आमेन। त्यो कारणले आनन्द मनाउन सिक्नुहोस्। परमेश्वरको राज्यमा एउटा परमेश्वरको राज्यमा एउटा आगो झैँ भएर प्रवेश गर्न सिक्नुहोस्। नेक्स्ट लेभलको ब्लेसिङ हाम्रो लागि तयार भइसकेको छ क्या। त्यसलाई हामीले लिने हो नि त। परमेश्वरको राज्यमा आनन्दित भएर लिने हो। ए गनगन गरेर फलाना ढिस्काना भनेर त विभिन्न किसिमको कुरा गरेर होइन। येशू जीवित हुनुहुन्छ, अनि येशू जीवित हुनुहुन्छ अनि हाम्रो जीवनमा येशूले काम चाहिँ गर्नुहुन्छ। त्यो कारणले निराश हुने होइन, एकदम प्रभुको वचनमा स्ट्रङ भएर है, जस्तो परमेश्वरको उपस्थितिमा आनन्द छ बाइबल त्यही अनुसार, किनभने पवित्र आत्मा उहाँले हामीलाई दिनुभयो ताकि हामी आनन्दित हुन सकौँ भनेर। पवित्र आत्मा प्रभु येशूले हामी एक्लै नभइकन यिनीहरू चाहिँ आनन्द हुन सकुन्, ढुक्क भएर अगाडि बढ्न सकुन् भने। जस्तै तपाईँले हेर्नु भने बाइबलमा छोरछोरी छन् तर आमा बाबा छैनन् भने अनाथ हो हामीले भन्छौँ नि त। बाइबल अनुसार चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्न, हामी अनाथ जस्तो हो क्या। त्यो कारणले हामी आनन्दित हुनको लागि पवित्र आत्मा चाहिन्छ, किनभने पवित्र आत्माको फल पनि आनन्द हो। अनि त्यो पाउनको लागि बिना पवित्र आत्मा हुँदैन त्यो कुरा। त्यो कारणले प्रभुले के भनिदिनु भन्दा तिम्रो शरीर पवित्र आत्माको अब मन्दिर हो। अब तिम्रो शरीरभित्र पवित्र आत्मा रहनुहुन्छ ताकि हामी आनन्दित भएर जिउन सकौँ भनेर। उहाँका जति पनि छन् नि वरदानहरू, फलहरू, सब फल त हाम्रो लागि हो। एउटा कुरा पनि त्यहाँनिर परमेश्वरले चुकाउनु भएको छैन। पवित्र आत्माको फल जे पनि छन् सब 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 हाम्रै लागि लेखिएका हुन्, हाम्रै लागि गरिएको कुरा हो त्यो। त्यसलाई आफ्नो जीवनमा लिनु पऱ्यो क्या है। त्यही भएर आनन्दित हुन सिक्नुहोस्, हर परिस्थितिमा आनन्दित हुन सक्नुहोस्, किनभने तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ नि त। परमेश्वरको उपस्थितिलाई हेर्नुहोस् के वास्तवमा। भनौँ न, दाउदले भन्छ तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ। आज हेर्नुहोस् न परमेश्वरतिर यसो मुहार फकाएर है, तपाईँ चाहिँ खालि नचाहिने नचाहिने कुरामा मात्रै लाउनु काम छैन नि त। हेर्नुहोस् परमेश्वरतिर, आँखा लाउनुहोस् परमेश्वरतिर, आफैले विचार गरेर हेर्नुहोस्। र परमेश्वर नेक्स्ट लेभलको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई नेक्स्ट लेभलको ब्लेसिङमा लानको लागि नै उहाँले आफ्नो योजनाहरू हाम्रो जीवनमा बनाउनु भएको छ मेरो प्रियहरू। त्यही अनुसार नै हामी अगाडि बढ्न जरुरी हुन्छ। जीवित परमेश्वर हो। उहाँको जीवनमा कति कष्ट आयो तपाईँले देख्नुहुन्छ नि होइन, सब हामीलाई दिनलाई हो। त्यही कारणले मैले भने नि उहाँको उपस्थितिमा के छ? आनन्द छ। आनन्द हामी लिन जरुरी छ। फिलिपी 4:4 अनुसार आनन्द मनाऊ, फेरि भन्छु आनन्द मनाऊ। अरे पावलले भन्छन् फेरि भन्छु आनन्द मनाऊ, पावलले भन्छन् फेरि भन्छु आनन्द मनाऊ, आनन्द मनाऊ, आनन्द मनाऊ, आनन्द मनाऊ। आज हामी परिस्थिति देखेर निराश हुने होइन, तर आनन्द मनाउने। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारणले यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ, आर्थिकमा यो मण्डलीलाई सहायता गरेर आफ्नो दशांश भेटी बिउद्वारा भन्नुहुन्छ भने तपाईँले हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्नुहुन्छ। जमिनको लागि मात्रै कुरा होइन, तर प्रभुको राज्यको लागि पनि है। अनि अगाडि बढ्नलाई अनि सुसमाचार काममा धेरै कुरामा हात बटाउनको लागि तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ, आफ्नो मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। किनभने बाइबलले के भन्छ भन्दा देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई पनि दिनेछ। त्यही कारणले हृदय खोल्नु होला। अनि हाम्रो जुम मिटिङ पनि भइरहन्छ, तपाईँ जुम मिटिङमा जोडिन चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली सरेको छ, त्यो कारणले कहाँ छ के छ थाहा छैन, तपाईँलाई फोन गरेर तपाईँ बुझ्न सक्नुहुन्छ। तपाईँ चाहिँ चर्चमा अनि आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रेयरमा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्न सक्नुहुन्छ। म प्रार्थना गर्छु तपाईँको लागि। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु यस समय जजना प्रभु आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ प्रभु, right now in the name of Jesus म प्रार्थना गर्छु, तपाईँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुभएको छ। बाइबलले भन्छ प्रभु, भजनसङ्ग्रह 107:20 भन्छ, तपाईँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुभएको छ। ओ मेरो प्रभु, तपाईँको वचनले भन्छ रोगीमाथि हात राखेर निको पार। ओ मेरो परमेश्वर, तपाईँ निको पार्ने यहोवा राफा हुनुहुन्छ। राइट now हर बिमारी निस्केर जाओ, येशूको नाममा हुकुम गर्छु। जाओ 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 जाओ, हर बिमारीहरू भाग येशूको नाममा। जाओ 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 जाओ, फायर फ्री। ओ येशूको नाममा हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग येशूको नाममा, पेट दुख्ने ढाड दुख्ने जाओ, छाती दुख्ने बिमारी जाओ येशूको नाममा। राइट now घाँटी दुख्ने भाग येशूको नाममा, दाँत दुख्ने भाग येशूको नाममा, टाउको दुख्ने भाग येशूको नाममा, माइग्रेनको बिमारी निस्कि चाल भाग, कपाल झर्ने समस्या चाल भाग येशूको नाममा, डिप्रेसन भाग येशूको नाममा, एङ्जाइटी भाग येशूको नाममा, ओ सपनाहरू नराम्रो नराम्रो देख्ने शैतानहरू आउने चाल भाग, फायर येशूको नाममा, निन्द्रामा डिस्टर्ब गर्ने फायर भाग येशूको नाममा, पागलपनको आत्मा निस्की प्रभु येशू मसीहको सामर्थ्य नाममा, काम्ने ढल्ने छारे बिमारी मृगी बिमारीहरू जाओ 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 येशूको नाममा। राइट now अन्धापन आँखाका समस्या सबै निस्की चाल भाग येशूको नाममा, बहिरोपन निस्की येशूको नाममा, गुङ्गोपनको आत्मा निस्की येशूको नाममा, ओ हातगोडो दुख्ने बिमारी चाल भाग येशूको नाममा, ओ लङ्गडोपनको बिमारी भाग, टुँडोपनको आत्मा चाल निस्की येशूको नाममा, ओ टन्सिलको बिमारी जाओ येशूको नाममा। राइट नाउमा प्रार्थना गर्छु यसै समय free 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 free. ओ pneumonia जाओ को बिमारी येशूको नाममा, जन्डिस जाओ येशूको नाममा, ओ मलेरिया जाओ, डेङ्गु जाओ, टाइफोइडको बिमारी भाग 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 येशूको नाममा, ज्वरो रोगको कि भाग येशू मसीहको सामर्थ्य नाममा। रेगे डेगे डेगे टाका मन्दा नम शकथ नमन्द लब्राह नखरु खोलोको थोरो बो। ओ छातीको बिमारी जाओ येशूको नाममा, मुटुको बिमारी जाओ येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, एचआइभी बिमारी भाग, फायर भाग फायर भाग फायर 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 भाग फायर भाग फायर, गुप्त अङ्गमा भएको बिमारी भाग फायर येशूको नाउँमा। राइट now गुप्त अङ्गमा भएको बिमारीहरू जाओ येशूको नाउँमा। ओ म प्रार्थना गर्छु यसै समय, ओ बाँझपनहरू खतम भइजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाओ। लेखिएको छ तिमीहरूको देशमा कोही पनि बान्जी हुने छैन, प्रस्थान 23:26 भन्छ। आउट यीशुको नाममा बाँझपन खतम भएर राइट now गर्भ बसोस्, गर्भमा बच्चा हुनेहरूलाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशू मसीहको सामर्थ्य नाममा। मेरो खुदा छुनुहोस् right now, touch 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 touch, free in the name of Jesus. Right now आजाद भएर प्रभु येशूको नाममा गवाईलाई सेयर गर, राइट now गवाईलाई सेयर गर। रेगे डेगे डेगा नाक मन्द नमा हर्रा खारा बलन्द ब्रिया लब्रा होस्तो खोन्दो लोब्रो खोन्दो र बाना खे से के फायर येशूको नाममा भाग, दुष्ट आत्माहरू सबै नाश भइजाने आज्ञा गर्छु येशूको नाममा। सबै दुष्ट आत्माहरूलाई म नाश भइजाने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा। रे गान्दा ला ब्रान्दा हा ब्ल र खोलो बन्दी निखा नसका। म प्रार्थना गर्छु प्रभु, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्तिको आत्मा खतम होस् राइट now, झगडाहरू खतम होस्, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस् प्रभु, झगडा खतम, झगडा खतम, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, झगडा खतम होस् राइट now, मेलमिलापको आत्मा होस्, शैतानको खेलहरू नाश भएर राइट now परिवारमा शान्ति र अनुग्रह जाओस् मेरो प्रभु। ओ झुटो केस खतम भइजाओ, फायर येशूको नाउँमा। ओ राइट now गाँजा चुरोट रक्सी तम्बाकु सिगरेट खाने दुष्ट आत्मा चल निस्की, चल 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 आउट येशूको नाउँमा। देश विदेश जाने बाटो खुलोस् मेरो प्रभु, भिजा लागोस् युके अमेरिका क्यानाडा युएसए। ओ मेरो परमेश्वर, जहाँ जहाँको लागि एप्लाई गर्दै हुनुहुन्छ युरोप कन्ट्री, ओ जापान कोरिया मेरो परमेश्वर, ओ इङ्ल्यान्डको लागि मेरो प्रभु, जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ द्वारहरू खोली जा येशूको नाउँमा। आजै मेरो परमेश्वर द्वारहरू तपाईँले खोल्नुभएको छ। ओ म प्रार्थना गर्छु यसै समय, ओ रिहान्दा ना ब्रान्दो खुरो लो बन्दो रो याना खाना सेके दे लेब्रे। म प्रार्थना गर्छु मेरो प्रभु, र हरेक द्वार तपाईँले खोल्नुभएको छ। म प्रार्थना गर्छु मेरो परमेश्वर यसै समय, ओ रि ब्रान्दा नाख्रा लाब्रा साख्रा हरेकलाई प्रभु जब मिलोस्, जब नहुनेहरूलाई प्रमोसन होस् येशू मसीहको नाममा। ओ जब मिलोस् मेरो प्रभु, प्रार्थना गर्छु। ओ जब मिलोस्, प्रमोसन होस्, व्यापार व्यवसाय चलेको छैन चल्न सुरु होस्, बिजनेस चलोस् येशूको नाममा। गभर्मेन्ट जबले ब्लेस भइजाउन् in the name of Jesus. O flat घर जग्गा जमिन जे पनि लिन खोजेका छन् आशिषित भइजाऊ येशू मसीहको सामर्थ्य नाममा। ओ right now in the name of जीससमा हुकुम गर्छु प्रभु दुष्ट आत्मालाई निक्लिनको लागि स्वर्गीय बुद्धिले भरेर राइट now ओ पढाइमा टप गर्न सकुन्, हर काममा सफलता पाएर उन्नति पाएर मेरो प्रभु तपाईँको महिमामय कामहरू यिनीहरूको जीवनमा प्रकट हुनलाई म प्रार्थना गर्छु येशूको नाममा। रेगे डेगे रेगे लिब्रिया लाहारा दान्ना मन्दा नखरा मन्दा नमस्कुन्दो लोब्रो। धन्यवाद धन्यवाद धन्यवाद। म प्रार्थना गर्छु प्रभु परिवारमा शान्ति छाओस्, परिवारमा शान्ति चाहोस्, परिवारमा शान्ति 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 चाहोस् मेरो प्रभु। ओ हरेकको जीवनमा तपाईँको ठुलो महिमा प्रकट हुनलाई म प्रार्थना गर्छु। रेहान्दा लब्राहन्दा नम्बहुखो सोरोन्दो लोब्रिया लाखा सेकेन्दे लेब्रे नेगो डोलो ब्रोहो सोरोन्दो नोखो रोगो लोगो दो।
म प्रार्थना गर्छु प्रभु, पाठेघरको समस्या भाग, पत्थरी भाग येशूको नाममा। यसै समय पाइल्स बिमारी जाओ, एपेन्डिक्स बिमारी जाओ, पिनासको बिमारी निस्की येशूको नाउँमा। स्किन इन्फेक्सन, एलर्जीहरू जाओ येशूको नाउँमा। ओ पित्तथलीमा भएको समस्या जाओ येशूको नाउँमा। हर किडनी हिल भइजा येशू मसीहको सामर्थ्य नाममा। प्रभु हरेकलाई चङ्गाई छुटकारा दिएर तपाईँको महिमामय कामको लागि युज गर्नुहोस् मेरो पिता, म प्रार्थना गर्छु मेरो प्रभु। हर प्यारालाइसिस बिमारी भाग येशूको नाममा। हर असम्भव कुराहरू सम्भव भएर उहाँहरूको जीवनमा मेरो प्रभु तपाईँको ठुलो महिमा प्रकट भएर गवाई आउनलाई म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। म विश्वास गर्छु प्रभु हरेकको जीवनलाई तपाईँले सम्हाल्नु भएको छ। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छौँ। उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ अनि साँच्चै नै तपाईँको लागि स्वर्ग खुल्नेछ। अनि तपाईँहरूको हृदयमा यदि प्रभुको राज्यको लागि सहायता गर्न पवित्र आत्माले हाल्नुहुन्छ भने तपाईँले आफ्नो दशमांश बिउ भेटीहरू पनि पठाउन सक्नुहुन्छ हाम्रो लागि, अनि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्य अगाडि बढाउनमा। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर पनि आउन सक्नुहुन्छ। जय मसीह।